साथीहरू, हाम्रो गाउँमा देवीहरू थुप्रो छ। देवी अस्ति पूर्णिमा माथि मेरो जन्मथला भएको ठाउँको सिंहदेवी पूजा भयो। रबिन भान्जाको फेरि
ल माला एकपल्ट सुब्बे थापे त्यहाँ हुने तरिकाले त्यहाँ है।
ल एकदम यसपालि रबिन भान्जा आएको छ, देवी त्यसै खुसी।
ल
हेलो गुड मर्निङ साथीहरू, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लगमा। आज पनि म मेरो भ्लगमा उपस्थित भइसकेको छु। आज चाहिँ म मेरो घरदेखि नै भिडियो स्टार्ट गर्दैछु होइन। आजको मेरो भिडियो रहनेछ, आज बैसाके पुर्णिमाको पञ्चमी हो। पञ्चमीमा आज देवी पूजा हुँदैछ। त्यो देवी पूजामा जानुलाई फुल लछाइ धुपबत्ती बोकेर अब जानु लागेको साथीहरू। म आज अब हिँडेँ। साथीहरू, हाम्रो गाउँमा देवीहरू थुप्रो छ। देवी अस्ति पूर्णिमा माथि मेरो जन्मथला भएको ठाउँको सिंहदेवी पूजा भयो होइन। आज चाहिँ यहाँ माथि सिद्धकाली देवी थानमा र अनि यहाँ अर्को छ यता जलकन्या देवी, दुई ठाउँ हुन्छ आज है। दुई ठाउँको यो धुपबत्ती बोकेर म हिँडेको। अहिले चाहिँ म माथि सिद्धकाली देवी थानमा जाँदैछु। त्यहाँ सकेपछि अनि फेरि यहाँ जलकन्या देवीको हुन्छ पूजा। दाजु माथि फर्मदेखि आउनुभयो?
होइन पर्छ कुरा।
ए फुल त पुर्याउनु हुनु? ए ल, म नि उतै हिँडेको दाजु। हस्। यहाँ छिमेकी दाजुले त पुरै गरी आइसक्नु भएछ, म पो अलिक ढिलो भयो क्या आज है। र त्यस्तै छ, हाम्रो देवीहरू थुप्रै छ। अब मान्नुपर्ने रहेछ एउटा आस्थाको रूपमा। अनि त्यही भएर आज म तपाईँहरूलाई माथिसम्मको यात्रा गराउने छु है। म सँगसँगै मेरो भिडियो हेर्दै गर्नुहोला। यता फुलहरू फुलेका छन् है, मजाले फुल फुलेको छ। यो चाहिँ मजाले फुलेको छ फुल चाहिँ। सेवा के कोक्पा निकै माथि नै पर्छ, अहिले स्या स्या भइसक्यो। साथीहरू, उकालो बाटो छ। तपाईँहरूलाई चाहिँ म आज माथिसम्मको यात्रामा लाँदैछु। यता काजी गइसकेन, गइसक्यो होला। सबैजना गइसके जस्तो छ साथीहरू। म मात्रै अलिक ढिलो भएछु आज, अलिक ढिलो भएछ, जाँदैछु। अब कस्तो दामी टेम्पो आयो नि, दामी टेम्पो हाई। यो चाहिँ विजय चर्च हो। विजय चर्च यो धेरै पुरानो चर्च हो। बिहानको मौसम छ है, शीतल शीतलै छ, घाम चाहिँ माथि छ। यता मकैबारी हरियाली, यता पनि मकैबारी हरियाली छ है। हाम्रो गाउँ चाहिँ यस्तो छ, बसन्तटार धरान 4। निकै स्यास्या भइसक्यो। यो काकाको घर, ल ड्युटी गर्दैछ यता काले कुकुरले आफ्नो ड्युटी। साथीहरू म निकै माथि आइपुगिसकेँ, अब पुग्ने पुग्ने बेला भयो। क्यामेरा समाउँदा समाउँदा हातै गल्यो त आज त, के भयो। म चाहिँ अब उकालो लागेँ बाँसघारीतिर है। यहाँ एकदम राम्रो मोडिफाई गरेको टेम्पो आएको रहेछ है, म तपाईँहरूलाई देखाउँछु। हाम्रो धरानको टेम्पो एकदम मजाको छ, मोडिफाई गरेर बनाएको हाम्रो अटो यस्तो दामी दामी छ। उहाँ गुरु हुनुहुन्छ, गुरु पनि चट्ट परेको हुनुहुन्छ, गुरु जस्तै गाडी पनि सिँगार्नु भएको रहेछ। स्वागतम, welcome to Dharan भनेर लेख्नु भएको छ यहाँ। ओम नमः शिवाय। यस्तो दामी छ टेम्पो। पछाडिबाट हेरौँ, आमामा पछाडिबाट पनि यस्तो दामी welcome to Dharan भनेको छ। एसी घन्टाघरको लोगो है सबै छ यहाँ, यस्तो राम्रो छ। तपाईँहरूले हेर्नुभएको होला। धरान नै हजुरको?
धरान, धरान विजयपुर।
ए ए विजयपुर, ए ए हजुर। अनि एकदम गाडी चाहिँ जस तपाईँले एकदम मजाले बनाउनु भएको रहेछ है। मेरो भ्लगमा पनि मैले कैद गरेँ ल है त, हस्।
ल धन्यवाद।
मेरो भ्लगमा कैद गरेँ, भ्लगमा आउँछ।
यो बाटो तपाईँको यता नगएर यता सिधै जाँदा चाहिँ कहाँ पुग्छ?
कता यता भन्नाले
सिधै तल घर
तल ऊ निराजन बस्ती हुँदै सदन रोड निस्किन्छ।
ए निराजन बस्ती भयो,
हजुर। ए अहिले माथिबाट आउनुभयो नि तपाईँ?
माथिबाट आयो नि।
बाटो अलिक यो काचाक कुचुक छ।
यताबाटै
हजुर यताबाट छिटो, अलिक तल गएपछि खैरेनी टार निस्केर पिच रोड, त्यहाँदेखि त पिचै पिच, एकदम छिटो हुन्छ।
ल ल ल, यतैबाट जानु पर्ला।
हस् हुन्छ। उहाँ विजयपुरदेखि आउनु भएको रहेछ, विजयपुरको हुनुहुँदो रहेछ। अटो चाहिँ एकदम दामी बनाउनु भएको रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब म चाहिँ देवीथान आइपुग्नु लागेँ। साथीहरू हाम्रो गाउँको यस्तो छ है बाटोहरू। अस्ति यो श्रमदान गरेको, यो श्रमदान गरेको नि मैले भ्लग बनाएको थिएँ है। अहिले चाहिँ पुरा जाली भइसक्यो। म मन्दिरको छेउमा आइपुगिसकेँ अब चाहिँ। र साथीहरू यहाँदेखि चाहिँ अलिकति यो देवीथानको एरिया हो, अलिक जङ्गल जस्तो छ, सानो बाटो। अब म यतातिर लागेँ। र अब देवी देवताको पूजा आजा गर्नुपर्छ, आस्था राख्नुपर्छ होइन। आफ्नो आफ्नो धर्म सम्बन्धी आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नै पाटो हुन्छ। त्यही हुनाले हामी चाहिँ अब यो पाटोमा परेका छौँ। अरू धर्महरू नै हुनुहुन्छ, उहाँहरू नै आफ्नै पाटोमा आफ्नै ठाउँमा हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो लागि राम्रै छ। एउटा धर्म हो आस्था अब देवी देवतामा। र म आइपुग्न लागेँ। म तपाईँहरूलाई देवीथान देखाउँछु, अनि त्यहाँदेखि चाहिँ मेरो भिडियो सायद आज यति नै हुन्छ होला। सरसफाइ भएर ज्यासजुस डराउँदो रहेछ देवीथान। मैले आज चाहिँ सेवा के हे ल सेवा यसपालि त रबिन भान्जा पनि आएछ त, के हो?
ओ रबिनको रात छुट्टेन होइन?
यो दुई ठाउँ छ हाम्रो, यो एउटा तल ए हो र,
ए तलको तलै राख्यो हुन्छ। लु हुन्छ, एउटा ल्याइहाल्नु, एउटा बोक्नु न।
ल यो एउटा, अनि यो गीता माइजूको निलो,
ए ल
यो चाहिँ त्यसो तल।
तलै लानु पर्यो।
ए ठिकै छ। अब अहिले यता यता झुन्डाइराख्नु पर्यो, कहाँ पो झुन्डाउनु, चोखो ठाउँमा झुन्डाउनु पर्छ। खोइ
तारमा झुन्डाउनु नि।
अहिले यता च्वाट छ्याक गर्दा फेरि
कुखुरा के के बोक्नु पऱ्यो नि।
एकचोटि म
यसपालि त हाम्रो त
मेरो भ्लगमा देवीको दर्शन गराउँछ।
यहाँ मेरो मेरो।
रबिन भान्जाको फेरि ल एकदम यसपालि रबिन भान्जा आएको छ, देवी त्यसै खुसी।
माला एकपल्ट शुद्ध थापे त्यहाँ हुने तरिकाले त्यहाँ है। ल।
ट्रायलै ट्रायल पो पर्यो हामी त फेरि। ल सरसफाइ हुँदो रहेछ देवी थान। चिसो रहेछ के यो सल्किन्छ के? ल जय गर है भगवान्। देवी थान यस्तो छ अहिले। अब मजाले यो लिङ्गो सजी सजाउ गरेपछि चाहिँ एकताल म भिडियो गर्नेछु। अहिलेलाई चाहिँ यति नै।